स्वागत छ यहाँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म कटहरको तरकारी पकाउन लागेको छु। यसरी तपाईहरुले पकाउनु भयो भने साह्रै मिठो हुन्छ। एकपल्ट अवश्य ट्राई गर्नु होला।
फर्स्टमा चाहिँ मैले यो कटहर काटिसकेको छु अनि यो कटहर चाहिँ मैले काटेर उसिनेको छैन, यत्तिकै यो सानो सानो अब पिस बनाउँदैछु। जुन रेसा रेसा छ यो कटहरको, यो रेसा रेसा चाहिँ मैले छुटाउँदैछु।
यसरी बनाएर खाँदा चाहिँ एकदमै मिठो हुँदो रहेछ।
यसरी मैले रेसा रेसा छुट्याएर यति बनाएँ। अनि कराई बसालेर तेल लगाउँदैछु। तेल चाहिँ अलिक बेसी नै लाग्छ।
अब तेल तातिसकेको छ। म चाहिँ यहाँनिर मिक्स मसाला पड्काउँदैछु। अब यतिको भएपछि चाहिँ म यहाँनिर प्याज लगाउँदैछु।
जबसम्म यो प्याजको कलर चाहिँ ब्राउन हुँदैन तबसम्म म चलाइबस्छु।
अब प्याजको कलर यतिको आइसके पछाडि चाहिँ मैले अघि तयारी बनाएको जुन कटहरलाई चाहिँ म यहाँनिर लगाउँदैछु।
अनि एकछिन म यसलाई यसरी नै चलाउँछु। त्यसपछि म बेसारलाई हाल्दैछु। त्यसपछि म यसलाई राम्रोसँगले चलाउँछु। जबसम्म यो सबै घोलिँदैन तबसम्म 10 मिनट जस्तो यसरी नै हामीले फ्राई गरिराख्नुपर्छ। यतिको कलर आइसकेपछि अब लसुन र अदुवाको पेस्टलाई म यहाँ हाल्दैछु। अनि थोरै डल्ले खोर्सानीको पेस्टलाई मैले यहाँ हाल्दैछु। 2-3 मिनट जस्तो अब यसलाई म एकछिन फ्राई गर्छु। त्यसपछि मैले टमाटरलाई हाल्दैछु अनि स्वाद अनुसारको नुन पनि म यहाँ हाल्दैछु। त्यसपछि म यो टमाटरलाई यसरी ढाकिदिन्छु अनि माथिबाट चाहिँ जिरा धनियाँको पाउडर हाल्छु। 10 सेकेन्ड जस्तो म यसरी नै छोडिराख्छु। अब म यसरी नै सबै चलाइदिन्छु। टमाटर पनि पाकिसकेको छ। अनि अन्तिममा चाहिँ म यो गरम मसालालाई थोरै एड गर्दैछु। फेरि म यसलाई एकछिन यसरी नै चलाइदिन्छु। अब भने चाहिँ यो तरकारी पाकिसकेको छ। Thank.